यो चाहिँ पहिला राजाकै दरबार होला है।
हजुर, यहाँ यो माथि यहाँ राजाहरू बस्नुहुन्थ्यो अरे भन्थ्यो। अब हामी पनि यहाँ पछि आएको हो सर।
ए
पनि त्यति इतिहास
त्यही त,
पहिला चाहिँ यहाँ राजाहरू नै बस्थ्यो अरे कि।
राजाहरू बस्ने त पहिला पहिला त टाकुरा टाकुरामा हो नि त।
उयो त्यो ठुलो घर छ त्यहाँ,
ए यहाँ मास्तिर पनि छ घर।
त्यो माथि हो त्यो गेस्ट हाउस छ, त्यो राजा बस्ने पृथ्वीनारायण शाहहरू बस्ने।
अँ ए पृथ्वीनारायण शाहहरूको अब भाइ भारदारहरू होला।
हामी आउँदाखेरि म पनि अन्तदेखि यहाँ आएको हो। यसो सरकारी आउनु
म त चितवनबाट हो, धेरै टाढाबाट आएको म। ए अँ काठमाडौँ जानुपर्ने।
काठमाडौँ जानु
ल भित्र गएर हेर्नु पर्यो के के रहेछ।
बाजे त्यहाँनिर हुनुहुन्छ, बाजे बोलाउनुहोस् है।
ल
त्यो मन्दिर सर आएको बेलामा होइन त देउताको मन्दिर।
अँ त्यही त, पहिला पहिला राजाहरू यहाँ यस्तो बनाउँदो रहेछन्। यो चाहिँ किन बनाएको भन्दा यहाँ दुश्मनहरू आयो भने अरूबाट यहाँबाट पर्खालबाट चढेर छिर्न नपाउन्, यहाँबाट चाहिँ जान मिलोस्। अनि यो चाहिँ वरिपरि पुरै खाल्टो खाल्टो टाइपको हुन्छ, अहिले चाहिँ केही छैन। अहिले यो पनि कमजोर भइसकेको रहेछ। राजाको गढीभित्र पनि मन्दिर छ होला सायद। यो मन्दिरमा चाहिँ पहिला पहिलाको ढोका कति मजबुत ढोका हुन्छ। यहाँ चाहिँ पुजारी बा पनि बस्नुहुन्छ अरे। यहाँ चाहिँ अब यहाँ पहिलाको सामानहरू राख्ने होला, यो पुरानै होला यो सायद। यता खरहरू छ, यसलाई चाहिँ पहिला तोपहरू पड्काउनको लागि होला सायद। यहाँ चाहिँ पार्क जस्तो बनाएको रहेछन्। यहाँ चाहिँ अब पुरै गढी भयो, पछाडि चाहिँ गढी भयो, अगाडि चाहिँ पार्क बनाएको रहेछन्। पुरानो पुरानो चिजहरू देख्दा त म त अचम्म पर्छु कि यस्तो पहिलाको जमानामा पनि यसरी यो तोपहरू यहाँ एउटा, त्यहाँ एउटा, यता एउटा, पुरै यहाँ वरिपरि तोपहरू यस्तो क्याननवाला कसरी राखेको होला, कसरी सोचे होला, पुरानो पुरानो विदेशबाट ल्याएको होला कि यहीँ नेपालमै बनाएको होला कि, कस्तो अचम्म भयो। यहाँ अब यो त पुरै कुहिरो लाग्यो। यो अहिले असारको महिना हो, तर यो म असारभन्दा पहिलाको महिनामा आउँदा पनि, गर्मीको महिनामा आउँदा नि यहाँ पुरै कुहिरै कुहिरो हुन्थ्यो। अहिले पनि कुहिरै कुहिरो छ, पुरै कुहिरो हो यो। यहाँ पुरै केही अन्धकार जस्तो छ। राजाहरू पहिला यस्तोमा बस्थे। यो चाहिँ उहाँ राजाको होला सायद, उहाँ राजाको। यहाँ चाहिँ फोटो खिच्नु नपाइने भएर मैले राजाको मात्रै देखाएँ। यहाँ चाहिँ अब गेट भयो, यहाँबाट चाहिँ गढी भयो। म चाहिँ निस्केँ यसरी। गेटमा नेपालको नक्सा पनि बनेको छ। माथिपट्टि चाहिँ उस पनि छ अरे राजाहरू। यो चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामाको यो गढी हो अरे, यहाँबाट एकीकरण गर्ने। अब अरू पनि बसेका होलान्। अनि त्यति बेला चाहिँ भाइ भारदार या त पाहुनाहरू या आफू बडा महाराजहरू बस्ने चाहिँ माथि थियो अरे। राजाहरूको पाला, राजाहरू यस्तो यस्तो टाकुरा टाकुरामा आएर बस्थे, किनकि अब दुश्मनहरूसँग लड्न सजिलो हुने नि त। त्यही भएर अङ्ग्रेजहरूसँग लड्नको लागि यो गढी बनाएको अरे भन्ने कुरा चाहिँ थाहा पाइयो। यहाँ रहेछ फोटो पनि रहेछ यहाँ, के के छ भनेर। ल म चाहिँ काठमाडौँ जान लागेको। अब काठमाडौँतर्फको बाटोमा अरू कुरा हेर्दै गरौँला।